हो क्या, यसमा फरक छ होइन। कलाकार भइयो भने सधैँ बाँचिरहन्छ, हिरोइन भयो भने केही समय मात्र हो। त्यसैले म कलाकारै हुन चाहन्छु।
आफ्नो कामले आफ्नो भाग्य बनाइराख्नु भएको छ जस्तो लाग्छ। प्रदीपजीले आफ्नो लागि गरिराख्नु भएको छ होइन, आफ्नो करियर बनाइराख्नु भएको छ। उहाँले पनि म यो नायिकालाई लिएर उसको भाग्य बनाउँछु भनेर सोच्नुहुन्छ जस्तो लाग्दैन होइन।
दास र मेलिना राई, तर मैले देखिरहेको छैन दुवैजनालाई। निम्तो पुगेको थियो, आउनु भएको छैन होला सायद, ठिकै छ। अब भिजुअल भएको हुनाले हामी गीत लेख्नुभयो, सङ्गीत भरियो, गायक गायिकाले गाए, अब त्यो गाउने गीतलाई कसरी खिच्ने भनेर प्लानिङ गर्ने कोरियोग्राफर रामजी लामिछाने, म उहाँलाई अगाडि निम्त्याउन चाहन्छु। यो गीत खिच्ने प्लान पनि भयो, लोकेसन पनि हेरियो, अब खिच्ने मान्छे चाहियो। छायाङ्कनमा रामेश्वर कार्की, उहाँलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। गीत खिचेर ल्याइयो, हार्ड डिस्कमा हालेर सारियो, कम्प्युटरमा सम्पादन गर्ने मान्छे चाहियो। सम्पादन बनी शाह हुनुहुन्छ, आइपुग्नु भएको छैन होला सायद। बनी शाह हुनुहुन्छ भने अगाडि आउनुहोला। त्यसपछि निर्देशक त मैले बोलाइसकेको छु, अब यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भनेर गीतै भए पनि एकदमै कन्ट्रोल गर्ने मुसनी छोटकरीमा मुख्य सहायक निर्देशक रामशरण कोइराला, उहाँलाई देखिरहेको छु मैले, अगाडि आउनुहोला, छोटकरीमा भनेको हो। र अब गीततर्फ लागौँ, सबै कुरो भइसक्यो, अब खिच्ने, अब पर्दामा देखिने त को को यो गीतमा? पहिला म उहाँहरूलाई निम्त्याउन चाहन्छु। पहिला उहाँलाई निम्त्याउन चाहन्छु। बिल्कुलै नयाँ नेपाली चलचित्र उद्योगको लागि राजकुमार नायक, उहाँलाई अगाडि निम्त्याउँछु। र नायिका मिरुना मगर, उहाँलाई पनि अगाडि निम्त्याउँछु। ढिला नगरिकन यो बाहेक हामीले फिल्म एनाउन्स गर्दाको दिनमा चाहिँ उहाँ हुनुहुन्न थियो, तर आज भाग्यवश उहाँ आइपुग्नु भएको छ। आफ्नो व्यस्त समयका बावजुद पनि समय यसलाई छुट्याउनु भएको छ। उहाँलाई निम्त्याउन चाहन्छु। उहाँ भनेपछि उठिसक्नु भएको छ, निदा ढुङ्गाना, निदा ढुङ्गाना। यो सबै भइकन पनि अब केही न केही कुरामा सह चाहिने हुन्छ, त्यसै सहमध्येको एकजना सहनिर्माता शरण थापालाई पनि म अगाडि निम्त्याउँछु। यो चलचित्र युनिटको बारेमा केही जानकारी दिन चाहन्छु। हामी गीत हेरिहाल्नुभन्दा अगाडि यो चलचित्रमा वरिष्ठ कलाकारहरू हुनुहुन्छ। वसुन्धरा भूषाल, मदनदास श्रेष्ठ, शिखा मल्ल, राजा राजेन्द्र पोखरेल, रोहिदीप श्रेष्ठ, धर्मेन्द्र आचार्य, विशाल पहाडी, भीमसेन लामा, रामेश्वर बुर्लाकोटी। तपाईँहरूमध्ये कोही हुनुहुन्छ भने कृपया उठिदिनु होला। रेगन छेत्री, वसुकला मैनालीलाई देखेको थिएँ मैले। वसुकला मैनाली, आमा जति राम्री कोही छैन संसारमा, त्यो गीतबाट पनि उहाँ अलिकति अगाडि चिनिनु भएको छ। अब आजको गीतमा पनि हेर्न सक्नुहुन्छ। सबिक सुर्खेती, सबिन जमरकट्टे लगायत अन्य कलाकारहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म अनुरोध गर्दछु। ग्राफिक्समा अनुपम शाह हुनुहुन्छ। वसुकला ल अगाडि सायद ठाउँ अलिक पुग्दैन है।
श्रद्धेय चेतन कार्कीज्यू, जसले यस फिल्ममा गीत पनि लेख्नु भएको छ, उहाँको यति धेरै आभूषणबाट आभूषित हुनुहुन्छ, मैले कसरी बोलाउँ। उहाँ संस्कृतविद, गीतकार, चलचित्रकर्मी, उहाँलाई म यसै गरी पुकारेँ। सबैभन्दा प्यारो भाषा मैले बुवा भन्छु, पिताजी चेतन कार्कीज्यू। यो चलचित्रसँग जोडिनुभएका सम्पूर्ण महानुभावहरू र चलचित्रलाई बाहिर बसेर अत्यन्तै माया गर्ने चैत्य द्विवेदीज्यू लगायत यो चलचित्रदेखि लिएर कुनै पनि यो देशका राम्रा नराम्रा सबै घटनाहरूलाई सम्पूर्ण दर्शक सामु, श्रोता सामु पुर्याइदिन मद्दत गर्नुहुने सम्पूर्ण आदरणीय पत्रकार महोदय, यहाँहरू सबैलाई एकमुष्ट रूपमा आजको यस चलचित्र साइनोको मायालुलाई जात्रामा भेटियो भन्ने यो गीतको लन्चिङ कार्यक्रममा एकमुष्ट रूपमा म स्वागत गर्न चाहन्छु। स्वागतम।
रमेश दाईले जस्तै छोटो बोल्नुभयो भने लगभग 11 मिनटमा कार्यक्रम सकिन्छ। सुरुवात यो गीतका सर्जक आदरणीय चेतन कार्की बुवाबाट गर्न चाहन्छु।
यो गीतको विषयमा भन्नु पर्दाखेरि मैले पहिला गीतकै परिभाषा दिनुपर्ने हुन्छ। अब वर्ड्सवर्थले ललित कला मध्येको एउटा काव्य कलालाई spontaneous overflow of powerful feelings भनेका थिए भने म भने गीतलाई inherent outburst of human sentiments भन्न रुचाउँछु। यो नैसर्गिक प्रस्फुटन हो मानवीय संवेगहरूको। यसलागि यो गीतको विषयमा मैले भन्न भन्दै पनि बसन्तजीले बढी भन्नुहोला। यो कास्की जिल्लाको एउटा चाहिँ रत्न भएको हुनाले बसन्तजीले यस विषयमा मैले लेखेको भन्दा पनि थप चाहिँ कुरा चाहिँ थपेर यसलाई एउटा अर्कै चाहिँ रूप दिनुभएकोमा म उहाँलाई पनि धन्यवाद दिन्छु।
उत्पत्ति हुन् भन्ने सोचेर जस्ता तसै छोडेर आएका थियौँ। त्यहाँ ठाउँ कस्तो भयो हेर्न गएको छैन। त्यो ठाउँलाई यदि राम्रो ठाउँमा राखेर अनि कोरियोग्राफी गर्नुहुने रामजी लामिछाने, उहाँको पनि केही विचार सुनौँ।
सबैजनालाई नमस्कार। यो ठाउँ हेर्नलाई हामीलाई धेरै दिन लागेको थियो। रमेश सर याद छ होला, हामी पलाञ्चोक भगवती गएको थियौँ। त्यहाँ नगएपछि रमेश सरले अलिकति मन खिन्न बनाउनु भएको थियो। फेरि काभ्रेतिर गयौँ हामी। त्यो ठाउँ हेरेर ल यो चाहिँ ओके भन्दा भन्ने भयो। त्यहाँ फेरि अनि पुरै फोहोरै फोहोर थियो। अनि त्यसलाई चाहिँ हामीले डेकोरेट गरेर गर्दाखेरि अहिले चाहिँ त्यहाँ चाहिँ मन्दिर नै छ अरे। जुन त्यो मन्दिर राखेको छ त्यो एउटा चाहिँ अब हामीले अब जसरी एउटा ढुङ्गा राखेर पूजा गर्छौँ नि त्यही सिस्टम बसेको छ त्यहाँ भन्ने सुनेको छु मैले। अर्को कुरा, यो गीत गर्न पाउनु मेरो लागि एकदमै भाग्यको कुरा हो। जस्तै चेतन सर जुन मैले डाइरेक्सन गर्न आउँदाखेरि उहाँहरूको मुभी हेरेर नै म यो लाइनमा आएको थिएँ। सम्भवतः लाग्छ भुमरी भन्ने मुभी चाहिँ उहाँको मैले हेरेर नै मैले यहाँबाट चाहिँ यो इन्डस्ट्रीमा लाग्छु भनेर सोचेको थिएँ। जस्तै भुवन दिदीसँग मैले काम गर्नलाई पहिलोचोटि मिटिङ बस्दा म एकदम नर्भस भएको थिएँ, आज पनि नर्भस थिएँ। एकदमै तपाईँको मुभीमा मैले काम गर्न पाउनु एकदमै म अहिले चाहिँ एकदम भाग्यमानी फिल गरिरहेको छु। रमेश सर, thank you यो अपर्च्युनिटीको लागि, मलाई चाहिँ यो एउटा तपाईँले प्लेटफर्म दिनुभयो। र मेरा आर्टिस्टहरू यो तिनजना छन्, एकदम मैले जे भने पनि अलिकति मेरो अलिकति सेटमा अलिकति के अरे रिसाउने टाइपको चाहिँ सबैजनाले मेरो जुन त्यो बानीलाई चाहिँ स्वीकार दिनुभयो, धन्यवाद। गीत अब कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ त्यो अब हजुरको पर्सनल प्रतिक्रिया लिनेछु। धन्यवाद।
धन्यवाद। राम।
उपस्थित सबैजनालाई मेरो नमस्कार। यहाँ सबैले भनिसक्नु भएको छ, मेरो पनि सेम नै फिलिङ छ। भुवन चन्द म्याम, त्यस्तै रमेश सर, अहिले यो गीत पनि चेतन सर, त्यस्तै बसन्त सर, अनि हाम्रो कोरियोग्राफर रामजी सर, रामेश्वर सर, सबैजना यो टिममा जति पनि संलग्न हुनुहुन्थ्यो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो मुभीमा मैले काम गर्न पाउनु, यो चलचित्रमा आफू पनि सम्बन्धित भएर काम गर्न पाउनु म एकदमै भाग्यमानी ठान्छु। र यसरी आज पनि मलाई कस्तो त्यो नर्भसनेस अझै पनि छ यो गीतको लागि। गीत पनि मैले हेरेको थिइनँ, आज नै हो फर्स्ट टाइम हेरेको, एकदमै नर्भस थिएँ। अनि यसरी म्यामहरूसँग यहाँ उभिएर सँगै एउटै स्टेजमा उभिनु पाउनु नै एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मेरो लागि। र चैत्य म्याम पनि हुनुहुन्छ त्यहाँनिर, अनि त्यस्तै हाम्रो वसुन्धरा म्याम पनि हुनुहुन्थ्यो। सबैजनालाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र रमेश सरलाई स्पेसली thank you मलाई यो टिममा निम्त्याउनु भएकोमा। र यो भुवन म्यामलाई पनि एकदमै thank you भन्न चाहन्छु, किनकि उहाँहरूले जुन यो एउटा बाटो बनाइदिनु भएको थियो हामी अभिनेत्री भनेर यो ठाउँसम्म म युकेमा बसेर पनि नेपाल फेरि फर्किन पाउनुहरूलाई गीत मन पर्यो होला र तपाईँहरूको प्रतिक्रिया सुन्न पनि मन छ। Thank you.
Raj.
Oh my God, good afternoon, everybody. म मेरा मित्रहरू, मेरो स्टुडेन्ट्सहरू, वेल विशर्सहरू, मेरा मिडियाका साथीहरूलाई म आफ्नो आभार व्यक्त गर्न चाहन्छु। राइट, एन्ड साइनाको सम्पूर्ण टिमलाई पनि म आफ्नो 10 औँला जोडेर म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। Right, this is the biggest and the most happiest day of my life. मैले कहिले सोचेको पनि थिएन अब टिभीको स्क्रिनमा नाच्छु भनेर, तर नाचेँ। I don't know how well I've danced. You guys are the audience. Please feedback दिनुहोस् होला। म फर्स्ट अफ अल भुवन म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले गर्दा नै म आज यो ठाउँमा आइपुगेको छु। Right, thank you so much, Bhuwan ma'am. I will never be able to forget this gift that you've given me, ma'am. Chetan Karki बुवा, right, I'm so lucky that तपाईँले लेखेको गीतमा म आज नृत्य गरेँ, राइट। तर राइट, चेतन कार्की बुवा, तपाईँले चाहिँ लेख्नुभयो, तर यो गीतलाई चाहिँ पलिस गर्नु, एकदम नै रिफाइन बनाउनु हाम्रो रमेश थापाज्यू डिरेक्टरको काम हो। बसन्त सापकोटाज्यू, राइट, उहाँले चाहिँ एरेन्ज गर्नुभएको। Thank you so much. And right, Ramji Lamichhane दाइ, तपाईँ एकदम नै you are very lenient, कहिले पनि रिसाउनु भएन, सबैभन्दा cool choreographer that I've worked with.
Is Ramji Lamichhane, right? And Miruna मलाई सेटमा, राइट बिसाइड्स रामजी लामिछाने, मिरुनाले नै सिकाउँथ्यो मलाई dance, and thank you so much. And right, genius, हाम्रो जिनियस सिनेमाटोग्राफर, राइट, रामेश्वर कार्की, मैले उहाँसँग अझै दुइटा पनि काम गरिसकेँ, and I think I've grown as an actor उहाँको अन्डरमा। Thank you so much. And Nita Dhungana, also a huge pleasure for myself to be a part of the film where you are also a part of. And thank you everybody. Right, support गरिदिनुहोस् होला, प्लिज क्रिटिसाइज पनि गरिदिनु, but please help us with this song by making it viral. Right, thank you so much. Thank you, thank you, thank you.
राजको भनाइ पनि सुन्यो। राजले एउटा कुरो बाहेक अरू चाहिँ ढाँटे जस्तो लाग्यो। रामजीलाई मैले के अरे कहिले पनि रिसाएको देखेन रामजीलाई भनेर उहाँले भन्नुभयो। म लास्ट डेको सुटिङमा पुग्दाखेरि अहिलेको भन्दा उहाँ 5 गुणा बढी कालो भएर रिसाइरहनु भएको थियो नि।
मैले देखेको छैन, तर मसँग चाहिँ रिसाउनु भएन, मिरुनासँग पनि रिसाउनु भोजले।
लास्ट डेको सुटिङमा पुगेको थिएँ यो गीतको। धेरै धेरै धन्यवाद राजलाई। अब हामी दुईजनाको आवाज सुन्छौँ, त्यसपछि तपाईँहरूको क्वेसन एन्सरमा जान्छौँ। गीत हामीले लिएर आइसकेका छौँ, साइनोको यो गीत। साइनोमा अरू पनि गीतहरू छन्, ती गीतहरू क्रमशः आउँछन् र हामी कार्यक्रम पनि गर्नेछौँ र निताजीको गीत पनि आउँछ नै। यसमा यो गीतमा त निताजी हुनुहुन्न, तर टोटल चलचित्रमा हेर्नु भने उहाँको भूमिका निकै महत्त्वपूर्ण नै छ। स्क्रिप्ट मैले पढिसकेको हुनाले मात्रै भनेको हो। उहाँलाई पनि आफ्नो विचार राखिदिनको लागि अनुरोध गर्छु चलचित्रको बारेमा, किनभने उहाँ उद्घाटनको दिन भनौँ न, शुभारम्भको दिन आउनु भएको थिएन।
Thank you. यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। यहाँ डान्समा बस्नुभएका, चेयरमा बस्नुभएका, पछाडि बस्नुभएका सबै कलाकारलाई मेरो तर्फबाट नमस्कार। छोटो बोल्नु छ होइन, त्यही भएर फर्स्ट अफ अल त म भुवन दिजुलाई कङ्ग्रेट्स भन्न चाहन्छु कि आज गीत रिलिज भयो, साह्रै नै मन पर्यो। हजुरको फर्स्ट फिल्म, हजुरले प्रोड्युस गर्नुभएको फिल्म सक्सेस होस्। हामी आफै युनिटले आफै आफ्नै युनिटलाई हामी गुड लक भन्छौँ होइन। र साथसाथै भुवन दिजुसँग काम गर्न पाउँदा अब सबैले प्राउड फिल त गरिहाल्छौँ, डेफिनेटली म पनि प्राउड फिल गर्छु, गरिरहेको छु, गर्नेछु। किनभने बाटो देखाउने मान्छे सजिलो हुन्छ, तर हात समातेर सँगै हिँड भन्ने मान्छे गाह्रै हुन्छ कि। जसरी भुवन दिजुले हामीलाई त हात समाएर डराउनु भएकै हो, किनभने त्यो टाइममा एउटा कलाकार, एउटा हिरोइन बन्ने भनेको त्यो धेरै त्यो मजाक थिएन, त्यो एकदम सजिलो थिएन, एकदम हार्ड टाइम थियो त्यो टाइम। र आज भुवन दिजुले गर्दाखेरि जहाँ जुन पोजिसनमा आज हुनुहुन्छ, उहाँले लाखौँ हिरोइन, हजारौँ हिरोइन, अब भनौँ करोडौँ हिरोइनको पैदा उहाँले गर्नुहुन्छ जस्तो लाग्छ। उहाँले लिड गर्नुभएको छ र हामी आज यो ठाउँमा छौँ। Thank you दिजु, त्यसको लागि thank you so much भन्न चाहन्छु। र गीत हेरियो, धेरै राम्रो लाग्यो। र अब चेतन सरको त कुरै भएन, अब बसन्त दाईको झन् कुरै भएन, मैले धेरै काम गरेको होइन, राम्रो बनाउने नै मान्छे हो। र अब हाम्रो रामजी सर हुनुहुन्छ, रामेश्वर दाई हुनुहुन्छ, सबैजनाले एकदमै मेहनतपूर्ण काम गर्नुभएको छ। I'm jealous कि अलिअलि यस्तो राम्रो गीत मलाई किन परेन भन्ने चाहिँ छ है, फेरि यति राम्रो छ कस्तो गर्थ्यो होला जस्तो फिल हुन्छ। तर जे भए पनि जति जे गरिएको छ पर्दामा राम्रो देखिया छ। मिरुनाले धेरै राम्रो काम गरेको छ, राजले, सबैले, सबै होल टिमको काम एकदमै राम्रो छ। I'm happy किनभने यो फिल्मको पार्ट म पनि हो। मेरो मात्र क्यारेक्टर, मेरो मात्र गीत राम्रो हुनुपर्छ भन्ने छैन, होल मुभी नै राम्रो भयो भने त्यसको प्लस मलाई पनि हुन्छ, होल फिल्मलाई नै हुन्छ। Thank you so much, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
यहाँ सबै उपस्थित हुनुभएको भाइहरू, मिडियाका भाइहरू, दाइ त कोही पनि छैन होला, सबै भाइ नै भाइ छन् है, किनकि म धेरै सिनियर हुँ, त्यस कारणले गर्दा भाइहरू आउनु भएको छ। मैले यो फिल्म बनाएँ, मेरो स्टेजमा हुनुहुन्छ मेरो आदरणीय चेतन दाई हुनुहुन्छ, मेरो दाई त होइन, दाई होइन, होइन होइन दाई हो मेरो, चेतन दाई हुनुहुन्छ। अनि सबै अब मेरो युनिटका मान्छेहरू, हिरोइनी, दुईवटा हिरोइन निता ढुङ्गाना, मेरो नाम अब राज, डाइरेक्टर साहब नयाँ डाइरेक्टर डेब्यू गर्नुभएको छ, तर डाइरेक्टर साहब कस्तो भने पहिले धेरै काम गरिरहनु भएको हो यस आस्था कला केन्द्रबाट, धेरै नै 17-18 हजार के अरे स्टुडेन्ट उहाँहरूले प्रड्युस गर्नु भइसक्यो है। त्यस कारणले हाम्रो बसन्त भाइ, सबैजनालाई अब धेरै हाम्रो के डान्स डाइरेक्टर, हाम्रो क्यामराम्यान, यसलाई हाम्रो युनिट भने मतलब मलाई कस्तो भने यो फिल्मको लागि बिहाइन्ड the screen पनि, बिहाइन्ड the बाहिर पनि सबैले मलाई सपोर्ट गरेको हुनाले मलाई यो फिल्म चाहिँ बनाउनु धेरै गाह्रो त लागेन। तर मान्छेले के भन्यो भने यो फिल्म बनाउनुहुन्छ त मैले कसरी बनाउनु भयो भन्ने कुरा एउटा कुरा कति भने एउटा कुरा चाहिँ म चाहिँ बाध्यता नि भयो एउटा यो फिल्म बनाउनुको निम्ति, एउटा चाहिँ एउटा इच्छा पनि भयो यो फिल्मको निम्ति। बाध्यता भनेको किन बाध्यता भन्नुभयो होला, किनभने अब यो लाइनमा मेरो बचपन बित्यो, जवानी बित्यो, अब यो बुढापा पनि बित्दैछ भनेपछि मैले यो लाइन चाहिँ किन रोजेको भने अब मेरो अन्तिम जिन्दगीको अन्तिम क्षणसम्म पनि म यो लाइनमा बस्न चाहन्छु। र त्यस कारणले गर्दामा मैले चाहिँ एउटा फिल्म प्रड्युस गरिरहेको छु, जस्तो चन्द्र विनायक, त्यसबाट फिल्म बनाइरहन्छु, बनिरहन्छ। त्यो माध्यमबाट म चाहिँ यो लाइनमा बसिरहन्छु। किनकि अब चाहिँ अब हामीलाई आजकल फिल्म बोलाउँदै बोलाउँदैनन्, किन भनौँ न, किनभने त्यस्तो फिल्मै बन्दैन। अब आमाहरू बज्यैहरू भएको फिल्मै बन्दैन, बने पनि नि थोरै बन्छ, फेरि धेरै कलाकारहरू बुढी भइसक्यो क्या, अरूले लिइहाल्छन्, म त बोलाउँदै बोलाउँदैन भने। अनि त्यस कारणले पनि मैले यो फिल्म, यो चन्द्र विनायक फिल्म आफू जोडिन पाइएँ नि भने मतलब म मेरो अन्तिम साससम्म मैले फिल्म हेरेर नै बिताउँछु भनेर मैले यो फिल्म खेलेको हो। अब यो फिल्म हेर्नु भइहाल्यो, गाना कस्तो लाग्यो, भाइहरूबाट हाम्रो प्रतिक्रिया पाऊँ। साइनो जोडिएको छ, साइनोलाई धेरै लमाउनुपर्छ, धेरै अब छुट्याउनुहुन्न। साइनो अब के भएको छ कस्तो भएको छ भनेको भाइहरूको प्रतिक्रियाबाट अब म चाहिँ धेरै नै आभारी छु। आउँछ भने राम्रो आउँछ भन्ने कुरा मैले आभारी छु। धन्यवाद।
भन्ने चलचित्रको नाम यही छ। तपाईँहरूले अर्को साइनो बनाउनु भयो, नयाँ साइनो बनाउनु भएको छ। सबभन्दा पहिले तपाईँले त्यो पहिला पुरानो साइनोलाई बिर्साउने बनाउनुहुन्छ या यो साइनोलाई अचम्मरी बनाउनुहुन्छ? र तपाईँको बारेमा धेरै चर्चा परिचर्चा पनि भयो है। यहाँ धेरै उद्घोषकजीले चाहिँ तपाईँले यति वर्ष इन्डस्ट्रीमा काम गर्नुभएको छ, यति वर्ष इन्डस्ट्रीमा काम गर्नुभएको छ, तपाईँले एकजना व्यक्ति जो अहिले चलचित्र क्षेत्रमा काम गरिरहेको, नाम चलाइरहेको व्यक्ति कसलाई एउटा ट्रेन गर्नुभयो त्यो पनि बताइदिनुहोस्। र यही दुईवटा प्रश्न मेरो तर्फबाट।
Thank you Manojji, धेरै जानकार राख्नुहुन्छ। मैले यहाँलाई पर्सनल पनि चिन्छु मनोजजीलाई। मेरो बारेमा भन्दा म चाहिँ एक्चुअली एसएलसी पछाडि 20-22 वर्षको समयदेखि म कलाकारिताबाट बाहिर कहीँ पनि जान नसक्ने मेरो त्यो बेलादेखिको दृढ एउटा विश्वास थियो। र भन्नै पर्दा मैले जुन दिन साइनो चलचित्र हेरेँ त्यो दिन मैले दृढ सङ्कल्प गरेको थिएँ कि म यो मेरो जीवन यो कलाकारितामै बिताउँछु। त्यो दिनको त्यो दृढ सङ्कल्पलाई मैले कहिले पनि डगमगाउन दिइनँ। त्यो दिन पछाडि कलाकारिता नै गरेँ। कलाकारिता गर्ने क्रममा मैले 2049 सालमा बाछिटा भन्ने सिरियल खेलेँ, जो चाहिँ मेरो पहिलो मलाई डाइरेक्सन गर्ने एक्सन भन्ने सुभाष गजुरेल, तर त्यो सिरियल विष्णुबाले गर्नुभएको थियो, मलाई उहाँलाई एक्सन भन्नुभएको थियो। सारङ्ग दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग काम गर्ने मौका पाएँ। त्योभन्दा पछाडि हामीले झन्डै झन्डै 2 दर्जन जति नाटकहरू गरिमा कला समूह, यहाँ सबैले याद गर्नुभयो होला, गरिमा कला समूहमा म आबद्ध थिएँ बागबजारमा। त्यहाँदेखि हामीले नाटक मञ्चन गऱ्यौँ र 51 सालमा सङ्घार भन्ने नेपाल टेलिभिजनको लागि सिरियल गरेँ as a director, as a actor. अनि त्यसपछि नेपाल टेलिभिजनकै हरर सिरियल सन्तास भन्ने मैले श्याम थापाको एडी भएर मैले काम पनि गरेँ। र त्यो दौरान पछि चाहिँ के रह्यो भने चलचित्रहरू सधैँभरि बन्ने क्रम पनि भएन, तर के लाग्यो भने प्रोडक्ट चाहिँ खोइ त, कसरी प्रोडक्ट भइरहेछ त, कहाँबाट उत्पादन भइरहेछ त कलाकार। त्यो ध्येयले मैले नारायण गोपाल चोकको पेरिफेरीमा आस्था कला केन्द्र नामक एउटा सङ्गीत विद्यालय खोलेँ, जसले अहिले 15,000 भन्दा अलिकति बढी सङ्ख्यामा विद्यार्थीहरू उत्पादन गर्नुभएको छ। हामीहरू 143वटा स्कुलमा आस्था कला केन्द्रबाटै प्रडक्ट भएका भाइ बहिनीहरू विभिन्न रूपमा म्युजिक टिचर, डान्स टिचर भएर काम गरिराख्नु भएको छ। र मिडियामा काम गर्दा एलिसा राई, जो चाहिँ ठमेल बजारबाट आएको थिइन्, ऊ लगायत मेलिनाले पनि हामी कहाँ केही समय सिक्नु भएको छ, मेलिना राईले, एलिसा राई, अनि अरू अरू थुप्रै एल्बम निकाल्दै गर्ने सजल नेउपानेदेखि लिएर थुप्रै हुनुहुन्छ। अब अहिले भर्खर हाम्रो बस्यु कला मैनाली, जो चाहिँ यो चौरीको चाम्रोबाट पनि आएको छ, त्यो नानी पनि म कहीँ 3-4 वर्षदेखि, अरू थुप्रै पनि हुनुहुन्छ जसले चाहिँ विभिन्न सेक्टरमा म्युजिक र डान्समा बसेर चाहिँ एज अ टिचिङ गरिराख्नु भएको छ त्यो कलाकारिताको पाटोमा। उहाँ पनि राजकुमारजी पनि डान्स वास्तवमै सिक्नुहुन्थ्यो। एज अ एक्टिङ चाहिँ टिचर, सिक्ने होइन, एक्टिङ चाहिँ टिचर हो, एक्टिङ टिचरको रूपमा पनि काम गर्नुभयो। र मेरो यो आस्था कला केन्द्र र मेरो पर्सनल लाइफको बारेमा यति कुरा। फिल्मसँग जोडिएको कुरा त अघि मैले भनिहालेँ। म साइनो हुन त मैले अब यो मेरो धेरै कुराहरू त थिएन। फर्स्ट मुभी मैले जीवन रेखा हेरेँ, त्यसपछि जुनी र मेरो थर्ड मुभी हुनसक्छ साइनो। साइनो हेर्दा पछाडिको मलाई त्यो एउटा किराले काट्यो भन्छ नि, त्यो साइनो हेर्दैखेरि मलाई त्यहाँबाट हलबाट निस्किँदा मैले एउटा यस्तो चाहिँ फिल गरेर निस्केँ कि मेरो जीवन पनि अब मैले यसैमा त्यो त्यो त साइनो चलचित्रको बारेमा के भन्नु, त्यसको सङ्गीतपछि त्यसको चाहिँ स्क्रिप्ट, त्यसको चाहिँ डाइरेक्सन, त्यसको एज अ आर्टिस्ट होइन, डेनीदेखि भुवन दिदी, के अरे भुवन दाई, तृप्ति दिदी लगायत जो जति मुरलीधर दाईहरू, जो जति जो माझीका कलाकार हुनुहुन्थ्यो र त्यो जस्तो नेपाली चलचित्रमा यति सुपर चलचित्र बन्यो। अब मैले त्यो चलचित्रसँगको म कहाँ पुऱ्याउँछु, त्यसलाई कसरी लिन्छु, त्यो केही पनि छैन। त्यो चलचित्र मलाई प्रेरणादायी चलचित्र बन्यो यो क्षेत्रमा आउनलाई साइनो, तर साइनोसँग यसको अरू केही पनि साइनो छैन। त्यो नाम मिल्न गएको छ। हामीले बुझ्यौँ 10 वर्ष पछाडि नाम चाहिँ राख्नु पाइन्छ भने आउँदा हामीले नाम मात्रै राखेको, हामीले यसमा कि नाता राख्नु पर्थ्यो कि साइनो राख्नु पर्थ्यो, रिलेसनसँगका धेरै कुरा भन्दा फेरि यहाँ कति कुरा निस्केला बाहिर, त्यो मात्रै हुन्। र हामीले त्यही भएर मिठो नाम साइनो, जो आफैमा अत्यन्तै चर्चित नाम थियो, त्यो हिसाबले हामीले साइनो राखेको हो। अब हामी कहाँ पुग्छौँ भन्दा चाहिँ आफ्नो तर्फबाट 100% कोसिस गरेका छौँ। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, एज ए अभिमन्युजीले लेख्नु भएको छ, म आफै पनि स्क्रिप्टमा सँगै थिएँ, आफ्नो तर्फबाट 100% दिन कोसिस गरेका छौँ। चेतन कार्की बुवा, जसलाई गएर ढोकामा म कुरेर उहाँलाई चाहिँ मैले गीत लेख्न अनुरोध गरेँ र उहाँ जो पाए त्यसको म गीतै लेख्दिनँ भन्नुहुन्थ्यो। र मैले यहाँनिर अलिकति यसो करेक्सन गर्न सकिन्छ भन्दा मैले जीवनमा 49वटा फिल्म लेखेँ, अहिलेसम्म कम्प्लेन सुनेको थिइनँ। पहिलोचोटि त 50औँ फिल्ममा तै व्यक्ति होस् जसले मलाई चाहिँ मेरो गीतमा करेक्सन गर्न आइस भन्नुभयो। मैले उहाँलाई चाहिँ पाउमा परेर अनुरोध गरेँ, यो मेरो आशय यो टाइपको हुन्छ, स्क्रिप्टमा के गर्न सकिन्छ भन्दा बसन्तजी र म गएको थियौँ र उहाँले त्यसपछि अत्यन्त सहजताका साथ स्वीकारेर त्यसलाई अझ मिठो बनाइदिनु भयो। म आभार प्रकट गर्न चाहन्छु चेतन बुवाप्रति। र अरू अन्य रूपमा यति धेरै यति धेरै चाहिँ सहयोग पाएको छ कि यहाँ अब अरू त के भन्नु, अब म पहिलोचोटि डाइरेक्सन गर्छु भनेर आउँदाखेरि मेरो असिस्टेन्ट पनि नगरेको मान्छेलाई चलचित्रको त्यो विश्वास गरेर भारी जिम्मा लगाइदिनु हुने मेरो आमा भन्न चाहन्छु। म उहाँलाई नाताले दिज्यू भन्छु। नेपाली चलचित्रको प्रथम नायिका पथ प्रदर्शक भुवनचन्द थापा, उहाँको विश्वास जुन मलाई छ, एज ए रामशरणजी, चन्द्रजी, रामकृष्ण भाइ, सबैलाई धेरै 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 धन्यवाद। उहाँले अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ। र क्यामेरामा रामेश्वर कार्की सर, जसको सहयोग त म यहाँलाई अब म यसलाई चाहिँ के भन्ने, अब कम भन्न सक्दिनँ। रामजीजी, इन्टायर टिम, हाम्रो नायिका निताजी, राज, मिरुना, अन्य लगायत सबै कलाकारहरू, मदन दास दाई, वसुन्धरा दिदी, हर कोहीको अत्यन्तै ठुलो सहयोग पाएको छौँ र हामीले आश गरेका छौँ चलचित्र राम्रो बनेको छ।
धन्यवाद निर्देशक।
हजुर, ब्यारी जोन चाहिँ इन्डियाको, he is one of the biggest theatre directors in India. उहाँले चाहिँ एक जमानामा थिएटर एक्सन ग्रुप भनेर दिल्लीमा स्टार्ट गर्नुभएको थियो। त्यो थिएटर एक्सन ग्रुप थिएटरमा चाहिँ Shahrukh Khan was also a student. Shahrukh खानले कहीँ एक्टिङ सिकेको थियो भने it was with Barry John. अनि शाहरुख खान मात्रै होइन, अनि धेरै छन्, पङ्कज कपुर, मीरा नायर, फ्रिडा पिन्टो, मनोज वाजपेयी, धेरै। अहिले चाहिँ राजकुमार यहाँ नेपालमा छ होइन। मैले चाहिँ धेरै काम गरेको छु ब्यारी जोनसँग। म बम्बईमा मैले एज अ फ्याकल्टी उहाँसँग काम गरेँ। अनि यहाँ नेपालमा चाहिँ मैले ब्यारी जोन एक्टिङ स्टुडियो नेपाल पनि लिएर आएँ। That is my relationship with my guru. उहाँले गर्दा नै म I took this acting क्षेत्र सिरियसली सर।
नेक्स्ट, अरू कुनै?
निरुनाजी।
भाग्य।
भाग्य, अब कस्तो क्वेसन सोध्नुभयो। विश्वास गर्छु, अवश्य विश्वास गर्छु, तर लक सँगसँगै लक छ भनेर चुप्प लागेर बस्नु चाहिँ हुँदैन जस्तो लाग्छ होइन। आफूले हार्डवर्क गर्दै जाने हो जस्तो लाग्छ। तपाईँले कुन कन्टेक्स्टमा सोध्नु भएको यो क्वेसन?
होइन, मैले तपाईँले विश्वास गर्नुहुन्छ कि हुन्न भनेर सोधेको मात्र खास अरू तपाईँको खासमा डेब्यु फिल्म र पछिल्लो फिल्म रोज बक्स अफिसमा असफल भयो होइन, त्यो हिसाबले चाहिँ अनलकी नायिका भन्छन् क्या।
लकमा गर्छु। हजुर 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 हजुर। ए हो, मैले आजै सुन्दैछु यो चाहिँ होइन। मैले जहिले सफल चलचित्र ब्लकबस्टर मुभिज दिएर चाहिँ सेलिब्रिटी हुन्छु भनेर आएको थिइनँ। मैले सुरुदेखि नै जब मेरो टिचर अनुप बराल सर, त्यस्तै सुनिल पोखरेल सरसँग क्लास लिएँ, छोटो समय मात्रै मैले क्लास लिन पाएँ उहाँहरूसँग। तर त्यहाँ मैले सिक्दाखेरि चाहिँ त्यो बक्स अफिसको कुरा कहिले पनि दिमागमा थिएन मसँग होइन। लकी अनलकी भन्ने त्यो मान्छेहरूले भन्नुहुन्छ होला, तर मलाई चाहिँ के थियो भने यो क्षेत्रप्रति जब माया बढ्दै गयो, रेस्पेक्ट बढ्दै गयो, मलाई यहाँ काम गर्न इच्छा लाग्यो र त्यही भएर मैले काम गर्दै गएँ र त्यस्तै अपर्च्युनिटी पनि पाइरहेको छु अहिलेसम्म पनि। अब पर्सिदेखि मेरो अर्को मुभी पनि स्टार्ट हुँदैछ, सुट स्टार्ट हुँदैछ होइन। त्यो अनलकी भनेर चाहिँ मैले तपाईँबाटै सुनेँ आज।
प्रदीप खड्कासँग काम गर्दाखेरि चाहिँ भाग्य बलेन भन्ने लाग्छ?
प्रदीप खड्कासँग काम गर्दा चाहिँ भाग्य बल्छ भनेर काहीँ त्यो मैले त्यो सुनेर खेलेको पनि होइन उहाँसँग होइन, मैले सुनेको पनि थिइनँ। र अहिले पनि उहाँसँग खेल्ने जति पनि नायिकाहरू हुनुहुन्छ उहाँहरूले आफ्नो बलबुतामा आफ्नो कामले आफ्नो भाग्य बलाइराख्नु भएको छ जस्तो लाग्छ। प्रदीपजीले आफ्नो लागि गरिराख्नु भएको छ होइन, आफ्नो करियर बनाइराख्नु भएको छ। उहाँले पनि म यो नायिकालाई लिएर उसको भाग्य बलाउँछु भनेर सोच्नुहुन्छ जस्तो लाग्दैन होइन। सबैजनाले आफ्नो आफ्नो काम गर्ने हो, आफै आफै गरिरहेछौँ र अब हेरौँ के हुँदै जान्छ।
अहिले हामी खासमा रोजको कुनै दिन यता कलाकारी पाइछ कि पाएन भन्ने चर्चामा छ कि।
हजुर, अहिले हामी साइनोमा छौँ, अब साइनोकै कुरा गरौँ न, साइनोको कुरा गरौँ, रोजको कुरा त पहिल्यै भइसक्यो।
साइनोसँग सम्बन्धित केही प्रश्न छ भने?
मेरुनाजी, तपाईँले बिचमा कुरा पनि काटेको थिएँ। जस्तो हाम्रो भुवन चन्द ममीसँग तपाईँले काम गरिरहनु भएको छ यो फिल्ममा होइन, उहाँ धेरै सिनियर पुस्ताको हो, तपाईँलाई गर्व महसुस भयो कि भएन उहाँसँग काम गर्दा?
हजुर हजुर, के महसुस त्यो त अवश्य, त्यो त हजुर यो यहाँ उहाँसँग यसरी छेउमा उभिनु पाउनु, उहाँलाई यसरी छुनु पाउनु नै म त एकदमै यो गर्व भन्दा एकदमै भाग्यमानी ठान्छु कि एकदमै महसुस भइरहेछ। त्यो त हामी सबैलाई नै भइरहेछ जस्तो लाग्छ।
निताजीलाई क्वेसन।
छ र?
तपाईँलाई खासमा प्राय फिल्ममा चाहिँ सोलो हिरोइनको रूपमा देखिरहेको, यसमा मिरुनाजी हुनुहुन्छ
हजुर हजुर,
होइन, अब चाहिँ सोलो हिरोइन मात्र आउनु हुँदैन भन्ने लागेको हो।
होइन त्यस्तो होइन, मैले होइन सोलो हिरोइनमा प्रायः म सोलोमा मात्र खेलेको छैन, प्रायः सोलो छ। तर मसान पनि मेरो होइन दुईवटा हिरोइन नै थिएँ। जे होस् मेरो फिल्महरू 5-6 वटा फिल्म त दुईवटा हिरोइनमै मैले गरेको छु। अब सोलो मात्र आउनु भएन भनेर होइन, धेरै फिल्महरू छन् आउँदै बाँकी मेरो सोलो। तर यो फिल्ममा स्पेसली मलाई क्यारेक्टर मन परेर हो र अझै भन्नुपर्दा भुवन दिजूको फिल्म भएर हो मैले गरेको। र अब साइनो भनेपछि नाम आफैमा राम्रो हो होइन, र स्क्रिप्ट पनि त्यत्तिकै राम्रो छ, क्यारेक्टर पनि त्यत्तिकै राम्रो पाएको छु भनेपछि त why not? किनभने मैले मसानमा सानो क्यारेक्टर गरेको थिएँ, तर त्यसैले नेसनल अवार्ड दिलायो भनेपछि अपर्च्युनिटीलाई छोड्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
लोभ चाहिँ हुन्छ नि होइन सोलो हिरोइन हुने, सोलो हिरोइन हुने लोभ त हुन्छ नि होइन?
हजुर, लोभ? मलाई लोभ लाग्दैन, मलाई क्यारेक्टरमा लोभ लाग्छ। किनभने हिरोइन बन्नु र कलाकार बन्नु धेरै डिफ्रेन्टको कुरा हो क्या, त्यसमा फरक छ होइन। कलाकार भइयो भने सधैँ बाँचिरहन्छ, हिरोइन भयो भने केही समय मात्र हो। त्यसैले म कलाकारै हुन चाहन्छु। Thank you.
Thank you. अब छैन होला लगभग है। ए
निर्माताज्यूलाई, भुवन दिदीलाई,
के भनिदिनुहोस् न, तपाईँ के भनिदिनुहोस् न।
चलचित्र क्षेत्रमा धेरै अनुभव राख्नुहुन्छ, धेरै अनुभव पनि छ, तर नयाँ निर्देशकले डेब्यू गर्नुभयो, कतिको डर लागिरहेको छ?
हजुर, नै मलाई डर भने चाहिँ लाग्दै लाग्दैन, किनभने मलाई विश्वास लाग्छ, मलाई विश्वास लागेको छ, विश्वास लागेपछि डर लाग्दै लाग्दैन। फेरि एउटा कुरा भने मान्छेले फिल्म बनाउनेखेरि म यसमा पैसा लगानी गरेपछि यसमा उठाउँछु, यो हुन्छु भने चाहिँ त्यो चाहिँ मलाई चाहिँ के मैले के एउटा रमाइलोको लागि राम्रोको लागि मैले फिल्म बनाएँ। अघि नै मैले भनिसकेँ, किनकि म यसमा आबद्ध हुनको लागि मैले यो फिल्म बनाएको छु, मैले प्रोड्युसर हल खोलेको छु। त्यस कारणले गर्दा मलाई कुनै पनि लोभ पनि लाग्दैन, डर पनि लाग्दैन, म त्यही सन्तोष छु मलाई त्यसमा।
हजुरको बगलमै त्यत्रो निखारिएको वरिष्ठ निर्देशक पनि हुनुहुन्छ, चेतन कार्कीजीलाई नलिनु कारण
होइन, चेतन दाईलाई चाहिँ नलिनु कारण के भने चेतन दाईलाई अलिक गानामा हामीले लिइहाल्यौँ। अब उहाँको फिल्ममा चाहिँ किनभने उहाँ अलि त्यो बेला अलिकति हामीले त्यो फिल्मको विषयमा कुनै पनि गरेन, गानाको मात्रै विषयमा कुरा गऱ्यौँ, त्यो भएको हुनाले हो।
डबु दाइको क्वेसन छ भन्नुभएको छ।
मैले अलिक सुनिनँ हजुर। यो एउटा खास कुरा के भने हामी शुभ विवाह भन्न सक्छ, शुभ विवाहको एउटा लाग्छ नि, त्यस्तै मेलामा चाहिँ तोरण लाउने एउटा प्रचलन छ नि नेपाली इन्डस्ट्रीमा, नेपाली जुन जनसङ्ख्यामा त्यस्तै हो। शुभ विवाह भन्न सक्छ, शुभ विवाहको एउटा टाँक छ नि हामी तुल, त्यस्तै हो।
दाजु नमस्ते। दाजु ठिकै छ। दाइले मैले भनेको थिएँ, अब दाइले त्यो पैसा दिनुभयो भने तपाईँले एकचोटि भन्नुपर्छ।
हजुर हजुर,
हजुर, दाइले मैले एकचोटि भनेको थिएँ।
तोरण भनेको के हो भन्नुभयो?
तोरणको कन्सेप्टबाट बाहिर जान सकिँदैन भन्ने डबु दाइको जिज्ञासा।
हजुर हजुर,
यो चाहिँ खास यो जात्रा भन्ने जुन एउटा उसमा चाहिँ तोरणभन्दा के लाउने त?
ए ल ल ल, तपाईँले एकचोटि भन्नुभयो भने म ल्याइदिनु तपाईँले भन्नु, म एकचोटि भन्छु नि।
तोरण जो जे कपडाको बनाए पनि तोरण नै हो, त्यो भएर कि खुल्ला छोडिदिनु पऱ्यो।
ल सकियो होला जी भएन। अब कसरी केही छ व्यक्तिगत रूपमा भने चाहिँ कृपया बाहिर भेट्न सक्।